वचनको हातले छुँदै हुनुहुन्छ अनि उहाँको वचनको हातले छुएर धुँदै हुनुहुन्छ। जब उहाँले हामीलाई उहाँको वचनको हातले छुनुहुन्छ र वचनको हातले या त पानीले धुनुहुन्छ नि, उहाँले हामीलाई त्यति नै बेला क्षमादान दिनुहुन्छ। सबले भन्नु आमेन।
Amen.
एवं कैयौँचोटि यस्तो पनि हुन्छ, तपाईँले क्षमा नमागिकन प्रभुले तपाईँलाई क्षमा दिन सक्नुहुन्छ। Say amen. Say hallelujah. किन होला नि यति साह्रो यस्तो? It's nothing but because of his love. Shemalaya Sekina Mandolo Yosu Shidala Bala Bala Bashondoro Yasakaraba. Say amen.
Amen.
Let us say hallelujah. तपाईँले कसैलाई माया गर्नुभयो भने, कसैलाई तपाईँले केही माग्नुहुन्छ कि केही दिनुहुन्छ? यस। कसैलाई तपाईँले असाध्य माया गर्नुभयो भने उसले माग्नुभन्दा पहिला तपाईँले केही दिनुहुन्छ। ठिक त्यस्तै प्रभुले हामीलाई यति धेरै माया गर्नुहुन्छ अनि उहाँले हामीलाई कैयौँचोटि हामीले उहाँलाई क्षमा माग्नुभन्दा पहिला उहाँले क्षमा दिनुहुन्छ। Because he loves us so much.
Amen.
अनि आज प्रभु चाहनुहुन्छ तपाईँहरूलाई क्षमादान दिन। सबले ताली मारेर भन्नु आमेन।
Amen.
कतै जिन्दगीमा तपाईँको भुल किन नभएको होस्, तर तपाईँ आज येशूको चरणमा आउनुभएको कारण उहाँ कठोर भएर तपाईँलाई क्षमा माग भन्नुहुन्न, तर उहाँ कोमल भएर क्षमा दिँदै हुनुहुन्छ। Receive your forgiveness. प्रभु तपाईँलाई क्षमा दिइरहनु भएको छ, नम्र भएर त्यो क्षमादानलाई ग्रहण गर्नुहोस्। त्यो व्यक्तिहरूले तपाईँ नयाँ दास माइकलको निम्ति, हामी सबको निम्ति त्यो अनुग्रह, अभिषेक, आशिषको स्वर्गीय दैलो, जुन दैलोको नाम येशू ख्रीष्ट हो, त्यो दैलो प्रभुको हृदय सबैको लागि यसघरि पनि खुल्ला छ। सबै ताली मारेर भन्नु आमेन। Let us say amen. एवं त्यो प्रकाशित वाक्य 3:8 भन्छ, मलाई थाहा छ तिम्रो शक्ति कम्ती छ, तिमी कमजोर र दुर्बल छौ, तर एउटा कुरो मलाई थाहा छ, तिमीले आफ्नो विश्वासलाई त्यागेको छैनौ, जसको कारण मैले तिम्रो लागि दैलो खुल्ला राखिदिएको छु। तपाईँमा सानो मात्र विश्वास येशू मायालुप्रति छ भने प्रभु भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, तिम्रो लागि मेरो मनको अनुग्रहको दैलो खुल्ला राखिदिएको छु। अनि do you know, जब चाहिँ यो उडौ पुत्र घरमा आइपुग्यो नि, के भनेर लेखेको छ भनौँ, बाउले नि उसलाई नयाँ वस्त्र दिए। सबले ताली मारेर भन्नु आमेन। पुरानो वस्त्रलाई हटाइदिनु भयो, सबले भन्नु आमेन। Let us say hallelujah. आज तपाईँ पुरानै आफ्नैपनको वस्त्र लगाएर आउनुभएको छ भने पनि त्यो प्रभुले हटाउँदै हुनुहुन्छ, जसको सट्टा तपाईँलाई अब नयाँ वस्त्र दिने हुनुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई नयाँ मन मात्रै होइन, हामीलाई नयाँ तन दिनुहुन्छ अनि नयाँ तनलाई ढाकछोप गर्ने नयाँ महिमाको उहाँको आशिष र धार्मिकताको वस्त्रहरू दिनुहुन्छ। सबले भन्नु आमेन। When he came back to the house of his papa, Papa gave him new clothes, new garment. जब यो छोरो फर्केर बाउको घरमा आए, बाउले उसलाई, पिताले उसलाई, बुबाले उसलाई नयाँ लुगाफाटाहरू दिएको हामी पाउँछौँ। आज परमप्रभु परमेश्वर पिताले तपाईँलाई मलाई हामी एक एकजनालाई उहाँको धार्मिकताको नयाँ वस्त्र दिने हुनुहुन्छ। सबले भन्नु आमेन। त्यति मात्र होइन, बाउले यस्तो खुट्टा हेरेर, नानी पहिला घरबाट निस्केर जाँदा त तेरो खुट्टा 5 इन्चको थियो, 5 नम्बरको जुत्ता लाग्थ्यो, अब अहिले त तँलाई कति लाग्छ, एकछिन आइज त छोरो, म जुत्ता नाप्छु भनेर बाबाले भन्नुभएको छैन। बाबाले हेर्ने बित्तिकै चाल पाउनुभयो, थाहा पाउनुभयो मेरो छोरालाई कुन साइजको जुत्ता लाग्छ भनेर। अनि बाबाले नयाँ जुत्ता प्रोभाइड गरिदिन्छ। तपाईँहरूमध्ये धेरैजनालाई आज परमेश्वरले नयाँ सुसमाचारको गवाईको जुत्ताहरू दिँदै हुनुहुन्छ। उहाँले तपाईँलाई सोध्नुहुन्न कति नम्बरको लाग्छ भनेर, किनभने उहाँलाई थाहा छ तपाईँलाई के कुरोको खाँचो छ भनेर। सबले ताली मारेर भन्नु आमेन। Let's say hallelujah. He knows, he knows, he knows. उहाँलाई थाहा छ, उहाँलाई थाहा छ आज तपाईँलाई के कुरोको खाँचो छ भनेर। बाउले छोरालाई सोधेन, नानी कति नम्बरको जुत्ता लाग्छ तँलाई? प्रभुलाई थाहा छ तपाईँलाई। आँखाको नानीलाई सम्हाल्नुभयो, मायाको अङ्गालोमा अङ्गाल्नुभयो, आँखाको नानीलाई।
वेदीमा बलि बनी येशूले हामीलाई बचाउनु भो। मायाको मायाको अङ्गालोमा अङ्गालु भो, आँखाको नानीलाई सम्हाल्नु भो। मायाको अङ्गालोमा अङ्गालु भो, आँखाको नानीलाई सम्हाल्नु भो। क्रुसको वेदीमा बलि बनी येशूले हामीलाई बचाउनु भो। क्रुसको वेदीमा बलि बनी येशूले हामीलाई बचाउनु भो। मायाको येशूको त्यो अनमोल प्रेम, झरना झैँ झर्ने त्यो प्रेम, नदी झैँ बग्ने त्यो प्रेम, नयाँ जीवन दिने प्रेम। येशूको त्यो अनमोल प्रेम, झरना झैँ झर्ने त्यो प्रेम, नदी झैँ बग्ने त्यो प्रेम, नयाँ जीवन दिने प्रेम। मायाको अङ्गालोमा अङ्गालु भो, आँखाको नानीलाई सम्हाल्नु भो। मायाको अङ्गालोमा अङ्गालु भो, आँखाको नानीलाई सम्हाल्नु भो। क्रुसको वेदीमा बलि बने येशूले हामीलाई बचाउनु भो। क्रुसको वेदीमा बलि बने येशूले हामीलाई बचाउनु भो। मायाको येशूको त्यो अपार प्रेम, आकाश झैँ उच्च त्यो प्रेम, सागर झैँ गहिरो त्यो प्रेम, नयाँ जीवन दिने प्रेम। येशूको त्यो अपार प्रेम, आकाश झैँ उच्च त्यो प्रेम, सागर झैँ गहिरो त्यो प्रेम, नयाँ जीवन दिने प्रेम। मायाको अङ्गालोमा अङ्गालु भो, आँखाको नानीलाई सम्हाल्नु भो। मायाको अङ्गालोमा अङ्गालु भो, आँखाको नानीलाई सम्हाल्नु भो। क्रुसको वेदीमा बलि बने येशूले हामीलाई बचाउनु भो। क्रुसको वेदीमा बलि बने येशूले हामीलाई बचाउनु भो। मायाको मायाको मायाको।
क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो, तिम्रो दिव्य मुहार आज हेर्न मन लाग्यो। तिम्रै छोरा हुँ म यसो के माग्न मन लाग्यो, पश्चातापको थियो तिमीलाई सुनाउन मन।
बिहानीलाई बादलले छेकिन, बित्यो समय रोकेर रोकिन। जय मसीह सबैलाई छुट्ने बेलैमा, जय मसीह सबैलाई।